नमस्कार। केही समयदेखि देशको राजनीतिले कोल्टे फेरेको छ। प्रमुख प्रतिपक्षी दलको जिम्मेवारी वहन गरेको सरकारलाई जिम्मेवार बनाउन नसकेको आरोप खेप्दै आएको नेपाली कङ्ग्रेस गठबन्धन सरकारमा का रूपमा सत्तामा पुग्दा हिजोको सत्तारूढ दल नेकपा एमाले प्रतिपक्षको भूमिकामा छ। तर यी दुवै दल आन्तरिक रूपमा चरम गुटगत स्वार्थमा झागिएका कारण समस्याग्रस्त छन्। अर्थात् दुवैले आफ्नो राजनीतिक धर्म निभाउन सक्ने अवस्था छैन। सत्ता सैर गरेको 3 साता बित्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएको छैन। यसैको एउटा गतिलो उदाहरण हो। अर्कोतर्फ विगतको ओली सरकारकै सहयात्री भएर केही महिना अघिदेखि उग्र रूपमा उनै पूर्व प्रधानमन्त्री ओलीमाथि खनिएका माओवादी केन्द्र, जनता समाजवादी पार्टी समेत गठबन्धन सरकारको मन्त्री छान्न असफल देखिएका छन्। यसले अरूले गरेका काममा प्रश्न उठाउन सजिलो छ, तर आफैले जिम्मेवारी वहन गरेर देखाउन गाह्रो छ हुन्छ भन्ने सत्यलाई आफै प्रश्न पारेको छ। मन्त्रीमण्डललाई समयमै पूर्णता दिन नसक्ने सरकारले देश र जनताको चाहना भावना अझ कसरी पुरा गर्ला भन्ने प्रश्न उब्जिएको छ। अब देउबा सरकारकै एक सारथीको कुरा गरौँ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले पदमा बसुन्जेल सुरक्षा बाहेकका सरकारी सुविधा नलिने निर्णयसहित स्वार्थ नबाजियोस् भन्नका लागि व्यावसायिक आबद्धताबाट राजीनामा दिने घोषणा गरेका छन्। यसले पद, अवसर र पैसाका लागि मरिहत्ते गर्ने नेताहरूलाई केही सबक सिकाएको छ भने विरोधीको मुख बन्द गर्न खोजिएको छ। अब कोरोना खोपको व्यवस्थापनसँगै स्वास्थ्य क्षेत्रका विकृति हटाउने चुनौतीमा कसरी राज्यमन्त्री श्रेष्ठले भूमिका खेल्लान् यो भन्ने हेर्न बाँकी नै छ। सधैँ देश र जनताका लागि राजनीति गरेको दाबी गर्दै मन्त्रीका रूपमा मरिहत्ते गरेर राज्य कोष लुट्न पल्केका राजनीतिज्ञ भनाउँदाहरू भाषणमा मात्रै होइन, व्यवहारमा पनि असल बन्नुपर्छ र बनुन्। जनअपेक्षा अहिलेलाई यही छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
त्यो अलग तरिकाले व्यवस्था गर्दैनन् रेस्टुरेन्टलाई। केवल यही प्रकृतिका व्यवसायहरू रेस्टुरेन्टमा आज पार्टी हुँदैछ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना कहरमा पिल्सिएको पार्टी प्यालेस, व्यवसाय र राज्यबाट हुँदै आएको उपेक्षाको विषयमा केन्द्रित हुनेछौँ। पार्टी प्यालेसहरूको वर्तमान अवस्था, लगानी सुरक्षासँगै व्यवसायी र मजदुरहरूले खेप्नु परेको मारबारेको रिपोर्ट र इभा नेपालका पदाधिकारीले पुनरुत्थानको लागि सरकारसँग राखेका माग र गुनासोसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीले विश्वलाई नै प्रभावित पारेको छ। यसमा हाम्रो देश नेपाल र हामी नेपाली अछुतो रहने कुरै भएन। अहिले अधिकांश व्यवसाय चलायमान भइरहँदा पनि केही व्यवसायमाथि राज्यले बन्देज कायमै राखेको छ। क्षमताको 35% मात्रै उपयोग गरेर जनस्वास्थ्यका मापदण्डको पालनासहित व्यवसाय चलाउँछौँ भन्दै सरकारी निकाय धाउँदा धाउँदा थाकेका पार्टी प्यालेस व्यवसायी र मजदुरहरूको गुनासो पीडासँगै 10 लाखको जीविकोपार्जनमा पर्दै गरेको असर समेटिएको यो रिपोर्ट सुरुमा हेरौँ। यो कोरोना महामारी सुरु हुनुभन्दा अघि अर्थात् 1.5 वर्ष अघिको पार्टी प्यालेसमा देखिने माहौल हो। यतिबेला विवाह, व्रतबन्ध लगायतका सामाजिक कार्यहरू पार्टी प्यालेसमा धुमधाम हुन्थे। विभिन्न परिकार पकाउने र खानेहरू व्यस्त हुन्थे। अधिकांश गीत सङ्गीतमा रमाउँथे। तर कोरोना महामारीसँगै देशैभरका पार्टी प्यालेसहरू अहिले बन्द अनि सुनसान छन्। यो दृश्य पनि हेरौँ। यही बन्दाबन्दीका कारण एक वर्षमा मुस्किलले 6 महिना चल्ने पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय र यसमा जोडिएका सयौं लगानीकर्ताहरू यतिबेला ठूलो सङ्कटको सामना गरिरहेका छन्। विश्वव्यापी कोरोनाको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणसँग 2076 चैतको पहिलो सातादेखि बन्द पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय करिब 10 महिनापछि सञ्चालनमा आए पनि गत वैशाखदेखि पुनः बन्द अवस्थामा छन्। कोरोना कहरकै बीच कतिपय पार्टी प्यालेस सधैँका लागि बन्द हुँदा यो सङ्ख्या थप बढ्ने क्रममा छन्। कसैले वैकल्पिक व्यवसाय सञ्चालन गरे पनि केही व्यवसाय अझै पर्ख र हेरोको अवस्थामा छन्। यस्तो छ देशभर रहेका पार्टी प्यालेसको सङ्ख्या र लगानी। देशभर करिब 5000को सङ्ख्यामा पार्टी प्यालेसहरू सञ्चालनमा छन्। काठमाडौँ उपत्यकामा मात्रै ठुलो लगानीका 600 भन्दा धेरै पार्टी प्यालेसहरू रहेका छन्। पार्टी प्यालेस र यसैको सहायक मानिने क्याटरिङ व्यवसायको सङ्ख्या देशभर 7000 हाराहारी छ। मान्छेको जन्मदेखि मृत्युसम्मका सामाजिक संस्कारका कार्य गर्ने थलोका रूपमा परिचित पार्टी प्यालेसहरू अहिले सुनसान बनेका छन्। ठुलो क्षेत्रफलमा फैलिएका पार्टी प्यालेसमा भौतिक दूरी कायम गराएर महामारीको जोखिम कम गर्ने गरी सामाजिक कार्यहरू गर्न सकिने भए पनि सरकार भने जोखिम बन्न सक्ने रेस्टुरेन्ट र होटलहरू सञ्चालनमा हतारो गरिरहेको छ।
यहाँ यसरी पर्याप्त मात्रामा भौतिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने लगायतका स्वास्थ्य सावधानीका सूचना पनि पार्टी प्यालेसहरूले प्रवाह गरिरहेका छन् र सँगसँगै यो क्षेत्र पनि देखाउँछौँ तपाईँलाई हामी। यति ठुलो क्षेत्र छ, यो क्षेत्रमा सरकारले मापदण्ड तोकेर, स्वास्थ्य सावधानीका मापदण्ड तोकेर भौतिक दूरी कायम गराएर सुरक्षित तरिकाले सामाजिक कार्यहरू गर्न यदि निर्देशन दिने हो, त्यो सुविधा दिने हो भने यहाँभित्रबाट कोरोना सर्ने होइन, कोरोनाको जोखिम टर्ने काम चाहिँ हुन्छ। यो हामी यहाँको वस्तुस्थिति मार्फत यो भन्न चाहन्छौँ, किनकि यही काम सामाजिक कार्यहरू यति बेला रेस्टुरेन्ट र होटलबाट भइरहेका छन्। के त्यहाँ भिडभाड गरेर, सानो क्षेत्रमा भिडभाड गरेर यी सामाजिक कार्य, विवाह, व्रतबन्ध, पास्नी लगायतका सामाजिक कार्य गर्दा कोरोना सर्दैन? राज्यले यतातर्फ सोच्ने कि नसोच्ने?
देशभरका 5000 पार्टी प्यालेसमा स्वदेशकै व्यवसायीहरूको 2 खर्ब लगानी छ। एउटा पार्टी प्यालेसमा सरदर 4-5 करोडको लगानी रहेको व्यवसायीहरू दावी गर्छन्। कतिपय पार्टी प्यालेसमा त 9 देखि 12 करोडसम्मको लगानी गरिएको छ। यो व्यवसायमा 2 लाख श्रमिकहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका छन्। यी श्रमिकहरूसँग जोडिएका परिवारका 10 लाख सदस्यहरू नै अहिले मारमा छन्। पार्टी प्यालेस नचल्दा व्यवसायीसँगै मजदुर र उनीहरूको परिवार रोगसँगै भोकको चिन्तामा फसेको छ। मजदुरको तलब सुविधालाई केही कटौती गरेर भए पनि दिँदै आएका व्यवसायीहरू सरकारकै पहलमा घर भाडा र कर छुट पाउनुपर्ने माग गरिरहेका छन्, तर कहीँ कतैबाट सुनवाई भएको छैन। 95% पार्टी प्यालेस व्यवसायीले भाडामा लिएर सञ्चालन गरिरहेका छन्। 9 देखि 12 करोडसम्मको लगानीसहित आतिथ्य सत्कारका लागि बनाइँदै गरेका दर्जनौं पार्टी प्यालेस त उद्घाटन नहुँदै मारमा परेका छन्।
यी सबै व्यवसायीहरूको सबैभन्दा ठुलो समस्या भाडा बनेको छ। बैंकको कर्जा सरकारलाई तिर्नुपर्ने करबाट पिरोलिरहेका व्यवसायीहरू बैंक कर्जामा पुनर्विचार गरिनुपर्ने, घर भाडामा सहुलियत पाउनुपर्ने, सरकारलाई तिर्ने करमा पुनर्विचार गरिनुपर्ने, बेरोजगार भएकालाई रोजगारीको व्यवस्था गरिनुपर्ने माग गरिरहेका छन्।
अब राज्यबाट कि त राहत प्याकेजहरू ल्याउनु पर्यो हामीलाई। अब भाडा नै हाम्रो चाहिँ कहीँ भाडा हामीलाई माफ भइरहेको छैन। राज्यबाट कि त भाडाको पनि हामीलाई माफी हुनु पर्यो। लोन छ, सबैको पार्टी प्यालेस हाम्रो लोन छ। आज हामी कहाँ यति पैसा छैन कि हामीले यत्रो यत्रो हल लोन नलिकन बनायो, लोन लिएर हामीले बनाएका छौँ। त्यो लोनको चुक्ता गर्नु पर्यो, सरकारले त्यसमा राहत प्याकेज ल्याउनु पर्यो, केही लोन माफ गराइदिनु पर्यो। त्यो अपेक्षाले गर्न जान्छ। अब हाम्रो यथाशीघ्र खोल्नु पर्यो, नभए त अब गएर त हामी साँचो बुझाएर सरकारलाई बुझाउने, हामी सडकमा आइसक्यौँ। हामी त के गर्ने त, अब भोकै बसेर चुप लागेर बसेर भएन, ज्ञापन पत्र बुझाउँदा सुनेन। अब त हामी सडकमा ओर्लेर भन्नु न, अब डेक्ची र त्यो लिएर हामी सडकमै जानु पर्यो। अरू सडकमा नभए सुनवाई हुँदैन। आजसम्म ज्ञापन पत्र दिँदा, गएर भेट्दा, मिटिङ गर्दा, सबै कुरा गर्दा अहिले सरकारले सुनवाई गरेन भने त हामी सडकमा आउनु बाध्य भएका छौँ। बाध्य भएर भोलि आउनै पर्ने स्थिति आइसक्यो, यथाशीघ्र आउनुपर्ने स्थिति छ।
हुन त सामान्य समयमा यो व्यवसायले राज्यलाई करोडौं राजस्व बुझाउँदै आएको छ। पार्टी प्यालेस व्यवसायी निराश भएर पलायन हुने क्रम बढ्दा यसको मार राज्य कोषमा पनि पर्न सक्छ। महामारीले सिर्जित आर्थिक सङ्कटका कारण काठमाडौँ उपत्यकामै 8वटा बढी पार्टी प्यालेसहरू बन्द भएका छन्। अहिले जेन तेन तलब दिइरहेका पार्टी प्यालेसका कामदारहरू समेत भोलिको अन्धकार भविष्य बोकेर बाँचिरहेको दावी गर्छन्। उनीहरू पार्टी प्यालेससँगै आफूहरूको भोलिको भविष्य सुरक्षित गरिदिन सरकारसँग माग गरिरहेका छन्।
खासै यो पार्टी नचले हामीलाई कम्पनीले चाहिँ तलब दिइरहनु भएको छ। त्यो यो अब यस्तै उस्तै यस्तै हो, के गर्नु त। सरकारले पनि हामीलाई हेरेन, सरकारले गर्नुपर्ने कुरो हामीलाई केही पनि सुविधा पाएको छैन।
अनुभूति त के सडकमै बसे जस्तो हुन्छ क्या सर। अब आज जब जाइ गरेको छ भोलि छैन जस्तो लाग्छ कि। अब सेम प्रकृतिका रेस्टुरेन्टहरू ऊ चलाएको छ, तर जुन पनि उसमा क्याटरिङ बन्द गरिदिन्छन् तर रेस्टुरेन्ट बन्द गर्दैनन्। अब हाम्रो पनि त यहीँबाट चल्ने हो हाम्रो घर परिवार, तर क्याटरिङलाई बन्द गरिदिन्छन्, एउटा अलग व्यवस्था त्यो अलग तरिकाले व्यवस्था गर्दैनन् रेस्टुरेन्टलाई। केवल यही प्रकृतिका व्यवसायहरू रेस्टुरेन्टमा आज पार्टी हुँदैछ, मतलब हल्लाहरू हामी पनि जान्दैनौँ, तर हल्लाहरू छ, 100 200 100जनाको सानो सानो पार्टी हुन्छन्, तर क्याटरिङमा गर्न मिल्दैन त्यो पार्टी, जुन क्याटरिङको हल बढी छ। राज्यले त उपेक्षा गरेकै हो, नगरेपछि हामीले अब आउने दिनमा के गर्ने के गर्ने भनेर हरेक हाम्रो साथीभाइहरूलाई समस्या भइसक्यो के। हामी पनि बसेर छलफल गर्छौँ कि अगाडि के गर्ने, त्यो समस्या भइसकेको छ क्या हामीलाई। राज्यलाई भन्नुपर्ने कि हाम्रो जुन आय आर्जन छ जसले गर्दा हाम्रो घर परिवार चल्दैछ, त्यो व्यवसायलाई राज्यले ठिकै छ त्यो एउटा स्वास्थ्य मापदण्ड पालना गरेर तरिकाले सञ्चालन गर्नुपर्ने वातावरण बनाओस् कि हाम्रो पनि घर परिवार सडकमा नआइदियोस्, हामी पनि बेरोजगार भएर त्यो विदेशी नपरोस्। आखिर जसोतसो हाम्रो ठिकै छ, स्थिति खराब छ, सबको छ, चल्दैछ, तर यस्तो स्थिति नआइदियोस् कि हामी पनि विदेशी नपरोस्। राज्यसँग यो व्यवसायलाई त्यो प्रकृतिको व्यवहार गरिदियोस् कि हामी पनि आफ्नो दैनिकी चलाउँ भन्ने त्यति हो। किनभने अब दैनिकी चलाउन यस्तो स्थिति भयो भने अगाडिका दैनिकीहरू कष्टकर हुन्छ हाम्रो।
एउटा पार्टी प्यालेसमा करिब 2 करोडदेखि 12 करोडसम्म लगानी रहेको नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घको दाबी छ। एउटा पार्टी प्यालेसको मासिक खर्च मात्रै करिब 5-7 लाख हुन आउँछ। महँगो घर भाडा, बैंकको ब्याज, बिजुली बत्ती, पानीको खर्च, कर्मचारीको तलब लगायतको जिम्मेवारी बन्द भएको अवस्थामा समेत पुरा गरिरहेको व्यवसायबारे राज्यले भने केही सोच्न सकेको छैन। बरु उस्तै प्रकृतिको व्यवसाय रेस्टुरेन्ट र होटललाई सञ्चालन गर्न दिएर पार्टी प्यालेसलाई कोरोना सार्ने हबको जस्तो व्यवहार गरिरहेको छ। अझ पार्टी प्यालेस व्यवसायीसँग तरकारी, फलफुल, माछा मासु, डेरी प्रोडक्ट, ग्रोसरी लगायतका 35 बढी सहायक व्यवसायको भविष्य समेत जोडिएको छ। तर सरकारले लाखौंलाई रोजगारी दिएका, सरकारलाई करोडौं राजस्व तिरेका व्यवसायीहरूको गुनासो सम्बोधन गर्न चासो दिएको छैन।
हाम्रो व्यवसाय भन्दा टोटल्ली बन्दै छन्। जबदेखि कोरोना सुरु भयो हाम्रो व्यवसाय एकदम तल गइसक्यो। अब हामी यसलाई उठाउन पनि अहिले कुनै हालतमा छैन। माथिल्लो निकायबाट सरकारबाट सबै अहिले बन्दको स्थिति छ। जुन बेला कुनै पनि सूचना आउँदा जहिले पनि यो बन्द, यो नखोल्नु भन्ने नै आइरहेको छ। जसै अब यातायातहरू सब खोल्यो, होटलहरू खोल्यो, हाम्रो अहिलेसम्म खोल्न दिएको छैन। हाम्रो व्यवसाय अहिले यस्तो स्थितिमा भइरहेछ, हाम्रो लकडाउन छ, तालैबन्दी छ हाम्रो अवस्था। अघि पनि तपाईँ हेर्दा पनि हेर्नु, हाम्रो लकडाउनै भएर चालचाली खोलेर हामी भित्र पस्यौँ। यस्तो स्थिति आइरहेछ। मजदुरहरू पनि अब ननिकाल्न सक्ने स्थिति छ हाम्रो। उहाँलाई पनि आधी तलब हुन्छ कि के दिए, आधी तलब दिएर हामी राखिरहेछौँ। हाम्रो घराइसी खर्च नै हामी चाल्न गाह्रो भइसक्यो। हामीले होइन, हामीले खोल्नुपर्छ भनेर बारम्बार सरकारसँग माग गरेका छौँ। हामी पहिला पनि गृहमन्त्रीज्यूका पनि गएका हौँ, सिडिओ साहबका पनि बारम्बार ज्ञापन पत्र पनि बुझाएका हौँ र बारम्बार हामी खोलौँ, ठिक छ, हाम्रो जति क्यापेसिटी छ हामी 35% मात्र तपाईँ दिनुहोस्, हामी खोल्छौँ, सामाजिक दूरी कायम गर्छौँ, तपाईँको सेनिटाइजरहरू सबै युज गर्छौँ, मास्कहरू सबै प्रयोग गर्छौँ, पन्जा गर्छौँ, पन्जा सब युज गर्छौँ भने हामी बारम्बार भनिरहेछौँ। अब यत्रो यत्रो हल छ यसमा भन्नु न, तपाईँको 35% 1000जना पार्टी हुने ठाउँमा तपाईँको 200-300 मान्छे हराउँछन्। अनि यो सामाजिक दूरी त हामी मजाले कायम गर्न सकिन्छौँ, त्यो भन्दा भन्दै पनि खोलिरहेको छैन हाम्रो। किन नखोलेको? हामी जहिले हामी पीडित भइरहेछौँ, राज्यबाट पनि हामी पीडित भइसक्यौँ। सबै खोलेपछि हाम्रो पनि खोल्नु पऱ्यो। टोटली त बन्द छैन अहिले, सबै खोलिसक्यो भने हाम्रो माग त्यही हो, हाम्रो खोल्नु पऱ्यो, हामी पनि हाम्रो व्यवसाय चलाएर हामी पनि भात खानु पऱ्यो। अब त हाम्रो छाक टार्नै हामीलाई गाह्रो भइसक्यो आफूलाई नि, मजदुरहरूको त के कुरा गर्ने अब।
यो व्यवसायले नुनदेखि सुनसम्मको सहायक व्यवसाय सञ्चालनमा सहयोग गर्दै आएको छ। एउटा पार्टी प्यालेसको एउटा कार्यक्रममा 20 जनादेखि 50 जनासम्म कामदारहरूलाई रोजगारी दिँदै आएको छ। होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको प्रयोगात्मक परीक्षाका लागि सहयोगी बन्दै आएका पार्टी प्यालेसले रोजगारीको निम्ति भौतारिने, विदेशिन चाहने लाखौं लाखलाई दक्ष अदक्ष श्रमिकहरूलाई स्वदेशमै रोजगारी दिइरहेका छन्। भूकम्पको समयमा होस् वा विदेशबाट नेपाली श्रमिकहरू स्वदेश फर्किने समयमा होल्डिङ सेन्टरका रूपमा नै किन नहोस्, पार्टी प्यालेसहरूले सरकारलाई सहयोग गर्दै आएका छन्। तर आवश्यकता अनुसार उपयोग गर्ने सरकारले 2 खर्बको स्वदेशी लगानी र दशौं लाखको भविष्य जोडिएको पार्टी प्यालेस व्यवसायमाथि गर्दै आएको व्यवस्था भने गम्भीर छ। भेटभाट गराएर खोप लगाउनु पर्ने अवस्थाको अन्त्यका लागि सरकारलाई आफ्नो संरचना दिएर सहयोग गर्ने सम्मको उदारता देखाइरहेका व्यवसायीको समस्यामा राज्य बेलैमा गम्भीर बन्नुपर्छ। व्यवसाय खुलाउँदै राहत प्याकेज ल्याएर हुन्छ वा सरकारी पहलमै भाडा छुट दिएर हुन्छ अनि सहुलियत कर्जाको व्यवस्था गरेर भए पनि पार्टी प्यालेस व्यवसायी र यहाँ जोडिएका लाखौं श्रमिकको रोजीरोटी जोगाउन सरकारी सरोकारवालाहरूको ध्यान पुगोस्। स्वदेशकै लगानीकर्ताको 2 खर्ब लगानी अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2 लाख बढीलाई रोजगारी, दशौं लाख परिवारको गुजारा, अझ करोडौंको राजस्व। राज्य र नागरिकलाई यसरी महत्त्वपूर्ण सहयोग गर्दै आएको पार्टी प्यालेस व्यवसाय र यसमा जोडिएका व्यवसायको पुनरुत्थानमा राज्य गम्भीर बन्नुपर्छ। उस्तै प्रकृतिका अझ बढी जोखिम हुने रेस्टुरेन्ट र होटल खुलाउने सरकार पार्टी प्यालेस सञ्चालनमा विभेदकारी नबनोस्, यसैका लागि हाम्रो खबरदारी। अब आजको अर्को विषय, कतिपय पार्टी प्यालेस पर्ख हेरको अवस्थामा रहँदा काठमाडौँ उपत्यकाका दर्जनौं पार्टी प्यालेस बन्द भएका छन्। हामी व्यवसायको पीडा खोज्दै कुनै समयमा चर्चित अनि लामो व्यावसायिक इतिहास बोकेका काठमाडौँका 2 पार्टी प्यालेस स्टार भेन्यू र आराधना पार्टी प्यालेसमा पुगेका छौँ। कोरोना सङ्कटकै कारण भत्किएका पार्टी प्यालेसमा पुग्दा देखिएका दृश्यहरू जो कोहीलाई भावुक बनाउन खालका थिए। भत्किएका पार्टी प्यालेसको स्थलगत अवस्था र सञ्चालकसँग गरिएको संवाद समेटिएको यो रिपोर्ट अब हेरौँ।
हामी यति बेला नक्साल नारायण चौरको एउटा स्थानमा आइपुगेका छौँ। तपाईँलाई लाग्न सक्छ यो स्थान खण्डहर भनेको यत्तिकै खेर गएको एउटा जमिन जस्तो देख्नुहुन्छ। तपाईँले यो सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, त्यो होइन। करिब करिब नेपालमा पार्टी प्यालेस स्थापना गरेर 15 वर्षसम्म राम्रो व्यावसायिक सफलता हासिल गरेको यो स्थान हो।
हामी उभिरहेको स्थान यो स्टार भेन्यूका रूपमा 15 वर्षसम्म सञ्चालन गरेर एउटा व्यवसायमा पार्टी प्यालेस क्षेत्रमा यो पनि एउटा वैकल्पिक व्यवसाय गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको स्थान हेर्दा लाग्छ। हरेक व्यवसायीको धेरैजसो व्यक्तिहरूको मन रुन्छ। यो क्षेत्र खण्डहर जस्तो भएको छ र योसँग एउटा पाटो जोड्नै पर्ने हुन्छ, किनकि कोरोना महामारी जब सुरु भयो, सुरु भएर कोरोनाको पहिलो लकडाउन 2076 साल चैत महिनाको दोस्रो साता नपुग्दै जब देश लकडाउन भयो, त्यसैको मारमा नक्सालको चर्चित एउटा यो पार्टी प्यालेस अर्थात् स्टार भेन्यू बन्द हुन पुग्यो। त्यसैको मारमा यो स्थान देखाउँछौँ हामी। यहाँ निकै नै मनमोहक स्थान, हरेक व्यक्तिहरूलाई आकर्षित गरेर एकचोटि पुगौँ पुगौँ बनाउने एउटा स्थान, निकै नै हरियाली वातावरणमा, स्वच्छ सफा शान्त वातावरणमा व्यवसाय चलिरहेको स्थानमा आइपुग्दा अहिले भने यो व्यवसाय पनि वैकल्पिक व्यवसायको रूपमा हुनसक्छ भनेर तपाईँले बैंकेट क्षेत्रलाई चाहिँ अगाडि बढाउनु भयो। अहिले यही स्थानमा उभिएर यो हेरिरहँदा कस्तो भएको छ तपाईँको मनमा?
धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो। त्यो टाइममा चाहिँ यो पार्टी भेन्यू भन्ने चाहिँ मैले सुरुवात गरेको ताकि सबैलाई सुविधा होस् भनेर। पहिला घर घरमा गरिन्थ्यो, अनि पछि चाहिँ यस्तो खालको एउटा व्यवस्था भयो भने सबैलाई सजिलो हुन्छ भन्ने हिसाबले एउटा डिलक्स हल थियो यो नारायण चौरमा। अहिले आएर यो 15 वर्षको दौरानमा यो यस्तो हुन आएकोले धेरै दुःख त धेरै दुःख लाग्छ। त्यो टाइममा चाहिँ लगानीको कुरा गर्नुपर्दाखेरि त्यो टाइममा धेरै त नभनौँ, 1.5 करोड जति यो बनाउनलाई लागेको थियो 15 वर्ष पहिलाको कुरा। त्यही 1.5 करोड भनेको आजकलको हिसाबले चाहिँ 8-9 करोडकै हिसाब हुन्छ। त्यो टाइममा यो स्टार भेन्यू भन्ने यति चर्चामा आएको, यति प्रस्परस भएर अहिले आएर सबै काठमाडौँमा फिजिएको पछि यही बिजनेसबाटै सुरु भएको हो।
एउटा कन्सेप्ट सुरु गर्नुभयो, विभिन्न व्यवसाय सञ्चालन पनि गर्नुभयो। अहिले यो कोरोना महामारीले सबैभन्दा बढी दुई तिनवटा व्यवसाय तपाईँ आफैले बन्द गरिरहनु पर्ने अवस्था सिर्जना भएको छ भन्ने कुरा पनि बाहिर आइरहेछन्। के हो, कुन व्यवसायमा चाहिँ तपाईँको समस्या परिरहेछ, के छ?
यो हस्पिटालिटी यो एउटा क्षेत्र हो। यो कोरोनाले सबभन्दा असर पारेको त हस्पिटालिटी क्षेत्र हो। तर अनफोर्चुनेटली अर्को हस्पिटालिटी इन्डस्ट्रिज जस्तै होटेल्स र रेस्टुरेन्ट्सहरू चल्दैछन् छ नि। हाम्रो सरकारले उहाँहरूलाई चलाउन पनि एउटा अनुमति दिएको छ। तर मलाई दुःख लागेको के भने हामी केटरिङ व्यवसाय पनि एउटा हस्पिटालिटी क्षेत्रको एउटा ठुलो अंश हो भन्ने सरकारले चाहिँ चिन्न सकिएन। यसमा चाहिँ धेरै मलाई दुःख लागेको छ। हामीले यो रोजगार दिएको कम्पेरिजनमा गर्दाखेरि होटलमा भन्नुहोस् तपाईँ, यो केटरिङ व्यवसायको कुन चाहिँ आम्दानी छ, होटलबाट 60% रेभेन्यू चाहिँ यसैबाट आउँछ होइन। अहिले आएर हाम्रो मात्रै क्षेत्र बन्द भएको होइन। म फेरि भन्दिनँ चलाउनु पर्छ जबरजस्ती, इनकेस मागदण्डले हाम्रो डक्टर्सहरूले यो चलाएर चाहिँ धेरै नराम्रो हुन्छ भन्ने विषय छ भने बन्द गरिदिनुहोस्। तर ऐन नियम रुल्स एन्ड रेगुलेसन्स
लगानीको बारेमा सोचिनु पऱ्यो नि।
हजुर ल सोचिनु पर्यो, प्लस रुल्स एन्ड रेगुलेसन सबैको एकै होस्, मेरो कुरा एकै होस् छ नि। र अहिले यो अवस्था सबै नेपाल काठमाडौँको र नेपालको व्यवसायीहरूको यही अवस्था आउने देखिन्छ छ नि।
ए, यो थोरै यहाँनिर तपाईँले पाहुनालाई स्वागत गर्नुहुन्थ्यो, ठुलो हल थियो, यतातिर किचन विभिन्न किसिमका संरचना बनाउनु भएको थियो, यत्रो रुखहरू विभिन्न हरियाली होस्, एउटा स्वच्छ वातावरणमा पाहुनालाई स्वागत गरियोस्, आतिथ्य सत्कार दिउँ भनेर यो संरचना बनाउनु भएको थियो।
हजुर एकदम बिल्कुल बिल्कुल हजुर।
यो देखाइरहँदा यो आफै आएर बन्द गरेपछि, कोरोना महामारीका कारण बन्द भएर यहाँ उपस्थित भइरहँदा
हेर्नुहोस् है, कस्तो कस्तो एकदमै बिजोगै लाग्छ, एकदमै बिजोग लाग्यो।
कस्तो लाग्छ?
मेरो खास चाहिँ यो एकदम नेपालमा प्रस्पेरिङ बिजनेस थियो यो।
चर्चित पनि हो स्टार भेन्यू भनेपछि एकचोटि त्यहाँ जाउँ, त्यहाँभित्र गएर एउटा आतिथ्य सत्कार ग्रहण गऱ्यो भने पनि अलिकति आफूलाई भाग्यमानी ठान्छौँ भन्ने खालको अवस्था थियो हिजो।
एकदम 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 चर्चित, बिल्कुल बिल्कुल एकदम एकदम। यो हाम्रो ठुलो हल, डिलक्स हल थियो, हाम्रो डिनर त्यहाँ थियो र पार्किङ त्यहाँ थियो। यो सबै फुलले भरिभराउ थियो, गार्डन थियो। अब यो अवस्थामा आइपुग्यो।
यो अवस्थामा आइपुग्यो। यो मात्रै होइन, मेरो सेकेन्ड बैठक पनि यही अवस्थामा आएको छ। अहिले आएर झन्डै 1.5 वर्ष भइसक्यो हामीले काम गर्न नपाएको है। हामीले 50% तिर्दा तिर्दा हाम्रो स्ट्याफलाई र हलको हाम्रो रेन्ट तिर्दा तिर्दा अहिले आएर हामी त्यो 50% समेत तिर्न धेरै गाह्रो अवस्था आएको छ। अब आएर हामी सबभन्दा ठुलो हामी फेरि यसमा विषयमा जाँदाखेरि सानो एउटा कुरा पनि भन्न चाहन्छु म। सरकारले अहिलेको अवस्थामा अलिकति हामीलाई एउटा रेस्क्यु प्लानमा आउनै पर्छ, किनभने यस्तो कति 2 अरबको लगानी बिजनेस भएको यस्तो इन्डस्ट्री चाहिँ अहिले पलायन, it's going to disappear, होइन, टोटल्ली डिसपियर हुने अवस्था छ। हामीलाई रेस्क्यु प्लान तुरन्त चाहिएको छ। रेस्क्यु प्लानकोमा धेरै त हामी माग्दैनौँ, एउटा सानो भन्नुपर्दाखेरि एउटा रेन्टल विषयमा है, सरकारले एउटा रेन्टलको विषयमा 50% गरिदिनु भन्ने ल्यान्डलोडलाई, फेरि ल्यान्डलोड्सहरूको पनि आफ्नो कमाइ हो, उहाँहरू आफै पहल गर्छन् है। तर हाम्रो तर्फबाट यो लकडाउनभरिमा totally during the duration of lockdown हामीलाई 50% गरेर है, ब्याङ्कको ब्याज ठुलो छ, यसको तिर्नै बाँकी छ है, हामीलाई यति गाह्रो भइरहेछ, हामीलाई कमसेकम सब्सिडाइज्ड एउटा इन्ट्रेस्ट रेट एउटा गर्न पाए। हामी 15 वर्ष 20औँ वर्षदेखि हामी ट्याक्स तिर्दै आइरहेछौँ, हामी धेरै माग्दैनौँ, हामीलाई सिर्फ जब यो चल्न थाल्छ हामीलाई एउटा ट्याक्स हलिडे दिनुहोस्, एक वर्षको लागि हामीले ट्याक्स तिर्न नपर्ने गर्नुहोस्, केही हाम्रो खर्च चाहिँ हामीले यताउता गर्न सक्छौँ कि।
के थियो यहाँ हामीले के चाहिँ बनाइरहेको थियौँ पहिला?
यो स्टेज थियो, यही स्टेजमा कैयौँ प्राइम मिनिस्टर्सहरू त्यहाँबाट भाषण पनि दिनुभएको छ है, यही स्टेज हो है। यो एरिया चाहिँ हामी रिसेप्सन हाम्रो हल थियो, या अडियन्सहरू 500 जनासम्म नै अट्थ्यो है। यो एरियामा नआएको पोलिटिसियन्सहरू कोही पनि छैन होला।
ठुलो एरियामा एउटा भेन्यू चलेको थियो जसले 40-50 जनालाई रोजगारी सिर्जना गर्यो। थुप्रै राजनीतिक कार्यक्रमहरू यही भेन्यूबाट उद्घाटन भए। राजनीतिज्ञहरूले विभिन्न किसिमका देश समृद्धि बनाउनेदेखि हरेकलाई युवाहरूलाई रोजगारी दिने लगायतका विभिन्न किसिमका भाषण ठोके। तर यसरी करोडौँ लगानी गरिएको एउटा क्षेत्र बन्द भइरहँदा, यहाँका सञ्चालकहरू पलायन भइरहँदा यो व्यवसाय यहीसँग जोडिएका यस्तै प्रकृतिका अन्य व्यवसायहरूको भविष्यको बारेमा, यहाँ जोडिएका मजदुरहरूको रोजीरोटीको बारेमा राज्य गम्भीर बन्ने किन भन्ने एउटा यो दृश्य हामीले यो एउटा समस्याग्रस्त भनेको एउटा पार्टी प्यालेस क्षेत्रको यो दृश्य किन पनि प्रस्तुत गरिरहेका छौँ भने यो एउटा उदाहरण हो स्टार भेन्यू। यसै गरी थुप्रै व्यवसायीको करोडौँ लगानी यसरी माटोमा मिल्ने अवस्था आउन सक्छ। त्योभन्दा अगाडि नै सरकारले यी व्यवसायीहरूको लगानीलाई सुरक्षित गर्ने र यहाँ जोडिएका आश्रित परिवार र मजदुरहरूलाई व्यवस्थापन गर्नेतर्फ अथवा सुरक्षित वातावरणमा यस्ता भेन्यूहरू, यस्ता ब्याङ्केटहरू चलाउने परिस्थिति सृजना गर्नेतर्फ सोच्ने कि यसैको लागि हामीले यो प्रस्तुत गरेका हौँ। कोरोना महामारीका कारण बन्द हुन पुगेको नक्सालको स्टार भेन्यूको स्थलगत वास्तविकता देखाइसकेपछि हामी यति बेला बागबजारको अर्को एउटा पार्टी प्यालेसमा आइपुगेका छौँ। यो पार्टी प्यालेसको अवस्था पनि उस्तै छ। नक्सालको स्टार भेन्यू जस्तो खण्डहर र निकै नै भावुक देखाउने खालका दृश्यहरू अलि छैनन्, किनकि यो माथिल्लो तलामा भएकाले त्यस्तो झार उम्रिने खण्डहर देखिने खालको छैन। यद्यपि यहाँका संरचना भत्किएका संरचना भत्काइएको पूर्वाधार हेर्दा चाहिँ एकदम मनै दुखाउने खालका पूर्वाधारहरू छन्। हामी सबैभन्दा पहिला यहाँको दृश्य देखाउँछौँ। करिब करिब 3-4 करोडको लगानीमा सञ्चालन गरिएको आराधना पार्टी प्यालेस, यो बागबजारको यो आराधना पार्टी प्यालेस पनि कोरोना महामारीका कारण बन्द भएको छ। अर्थात् यहाँको पूर्वाधार सबै भत्काइएको अवस्थामा छ। यहाँ हामी देखाउन सक्छौँ यी दृश्यहरू। निकै नै एउटा करोडौँ लगानी गरेर सामाजिक कार्यहरू, विवाह, व्रतबन्ध, पास्नी पार्टी, विभिन्न पार्टीहरू कार्यक्रमहरू हुने यो पार्टी प्यालेस बन्द भएको छ। एउटा खण्डहर बनेको छ, यहाँको संरचना भत्काइएको छ। कहिले सञ्चालन गर्नुभयो, कति लगानी थियो, अहिले यसरी खण्डहर बनाएको आफैले भत्काएर चाहिँ यहाँको संरचना हटाएको पार्टी प्यालेसमा केही समयपछि आउँदै गर्दा कस्तो अनुभूति भएको छ?
एकदम यो त अब भन्न नसक्ने तापनि दुःख लागिरहेछ। यही ठाउँमा हामी आजभन्दा 18 वर्ष अगाडिदेखि एकदम अट्केको लकडाउनमा चल्यो 5-7 महिनापछि पहिलाको लकडाउन सिधेर भनौँ न, यो दोस्रो लकडाउनभन्दा अगाडि चाहिँ भड्किसकेको छ हाम्रो।
पहिलाको लकडाउन चलिरहँदा 5-7 महिना कतिजना कर्मचारी आबद्ध थिए, कतिलाई रोजगारी दिनुभएको थियो?
यसमा चाहिँ मेरो चाहिँ करिब करिब चाहिँ थायी कर्मचारी 5जना थियौँ, अनि अरू चाहिँ हाम्रो हायर बेसिसमा हुन्छ। हायर भने अब काम हुँदाखेरि ल्याउने, त्यसो गर्दाखेरि करिब करिब एउटा काम हुँदाखेरि 50-60 जना चाहिँ कतिमा त्यति हुन्छ कर्मचारीहरू चाहिँ।
सबै इभेन्ट गर्नुभयो होला, विवाह, व्रतबन्ध, पार्टीहरू, सामाजिक कार्यहरू। त्यो माहौल र अहिलेको यसरी आफै यो छतमा चढिरहँदा यो खण्डहरको माहौलले के भन्छ तपाईँको मनलाई, आफ्नै आत्मालाई?
मलाई चाहिँ अहिले यो पुरा सपना जस्तो लागिरहेछ, किनभने पहिला यही ठाउँमा चाहिँ कति अब बच्चाहरू दौड्ने पार्टीमा, अहिले सबै मलाई झलझल चाहिँ आइरहेछ। यो चाहिँ कुनामा कुन जुन ठाउँमा बारमा हाम्रो ड्रिङ्क्सहरू सर्भ भइरहेको हुन्छ, डिनर हलमा खानालाई मान्छेहरू लाइन बसिरहेको हुन्छन्, अनि हामी आफै पनि यो ठाउँमा चाहिँ कहाँ के कस्तो भइरहेको छ घुमेर हेरिरहेको हुन्थ्यौँ। यो सबै मलाई अहिले चाहिँ यो सपना जस्तो झलझल आइरहेछ मलाई होइन। अब आँखाबाट आँसु झरिरहेको छ यो अहिले देख्दाखेरि। कहिले एउटा कुनामा बस्छु, कहिले एउटा कुनामा बस्छु, कहिले अफिसतिर हुन्छ, कहिले डिजे चलिरहेको छ, कहिले नाचगान भइरहेको हुन्थ्यो यहाँ कति यो ठाउँमा मान्छेको त्यत्तिकै घुइँचो हुन्थ्यो होइन, रमाइरहेको थियो यो ठाउँ। अहिले यस्तो भन्दाखेरि एकदम भनि नसक्ने अवस्था छ। यस्तै राज्यबाट चाहिँ कुनै उहाँले चाहिँ जस्तै हामीले कुनै केही सहयोग भएन भने उहाँहरू भविष्यमा चाहिँ भविष्य होइन, यो तपाईँको यो 2-4 महिनामा हेर्नुहोस्, अब आज तपाईँको 6वटा बन्द भएको छ भने त्यो बेला तपाईँको 20वटा बन्द भने कन्फर्म छ, कन्फर्मै छ। किन अब राज्यबाट केही हुनेवाला छैन, केही दिएको छैन। हामीले अलिक जस्तै अब रेन्टमा चाहिँ घरपट्टिले अलिकति मिनिमाइज गरिदियो भने हुन्थ्यो। राज्यबाट चाहिँ अब लोन सोनहरू छ, लोनहरू अलिकति अब पछि गर्ने कुन व्यवस्था हुन्छ त्यसो व्यवस्था गरे चाहिँ केही भन्न त्यसो गर्नुको कता अझ उल्टाबाट अझ कर र एउटा ट्याक्सले झन् पेलिरहेको छ हेर्नुहोस्। अब भन्नु अस्ति भर्खर पनि समाचार आयो, यति दिनभित्र चाहिँ 25 गतेभित्र तपाईँले चाहिँ ऊ देखाउनु के यस्तो अवस्थामा राज्यले यस्तो गरिदिने होइन, झन् मान्छेमा त्यतिकै नै मानसिकता नै उ नभएर भने झन् यस्तो भन्दाखेरि झन् थप मानिस तनाव भइरहेछ। अब कसरी सञ्चालन गर्ने, कसरी अब भन्नुहोस् यो भड्काउँ माटो सरो भयो हेर्नुहोस्, पैसा आउनेन। अब पसल दोकान भयो तपाईँको भाँडाकुँडा निकाल्यो, ऱ्याक निकाल्यो, बन्द गरी हिँड्यो। हाम्रो यो यस्तो व्यवसाय होइन। हाम्रो यो तपाईँ यो टाइल हेर्नुहोस्, निकाल्नु मिल्दैन। यो टाइलमा तपाईँको के भने 20-25 लाख यहीँ टाइलमा खर्च भएछ, अब निकालौँ उल्टाबाट झन् बढी खर्च होइन। किनभने अरू व्यवसाय यो व्यवसाय हाम्रो धेरै फरक छ। त्यही कारण राज्यले एउटा के हेऱ्यो भने हामी यस्तो व्यवसायले किन त्यत्रो करोडौँ रुपियाँ इन्भेस्ट गरिसकेपछि भोलि त माटो हुने हो यो हामीले चाहिँ निकालेपछि।
रेस्टुरेन्ट होटलहरू चलेका छन्, चलाइएका छन्। राज्यले टेक अवे सेवा भनेर उनीहरूलाई खोल्न दिएको छ, तर उनीहरूले पार्टी प्यालेसको काम गरिरहेका छन्, इभेन्ट गरिरहेका छन्, संयमलाई कोचाकोच राखेर महामारी विस्तार भइरहेको छ। तर उही प्रकृतिका अलि फरक ठुलो एरियामा भौतिक दूरी कायम गर्न सक्ने, जोखिमलाई वहन गरेर अर्थात् स्वास्थ्य सावधानीका मापदण्ड पुरा गरेर जोखिम घटाउन सक्ने यो व्यवसायप्रति किन राज्यको अपेक्षा? हरेक बन्दाबन्दीमा यिनै व्यवसाय मात्रै अन्तिममा खोल्नुपर्ने हो? यो प्रश्न हामीले होइन, व्यवसायीले गरिरहेका छन्, यसमा आश्रित मजदुरहरूले गरिरहेका छन्। किनकि यो व्यवसायमा 2 लाख बढी मजदुर प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका छन्, उनीहरूसँग आश्रित दशौं लाख परिवारको रोजीरोटी जोडिएको छ र सँगसँगै 2 खर्बभन्दा बढी नेपालीकै लगानी परेको छ। यसलाई संरक्षण गर्ने, ती व्यवसायी र ती मजदुरको समस्यालाई बुझेर सम्बोधन गर्नेतर्फ राज्य जिम्मेवार बनोस्। हाम्रो खबरदारी यत्तिका लागि।
अरूको भाडाको जमिनमा करोडौँ लगानी डुबाएका यी व्यवसायहरू प्रतिनिधि पात्र मात्रै हुन्। अहिले देशका धेरै व्यवसायहरूको यही हालत छ। खर्बौँको लगानी गरेर लाखौँको रोजगारी दिएका पार्टी प्यालेस व्यवसायको लगानी सुरक्षा गर्दै यहाँ जोडिएका मजदुरको जीविकोपार्जनलाई सहज बनाउन सरकार गम्भीर बन्नुपर्छ र बनोस्। अब एकैछिन विश्रामपछि कोरोनाले पार्टी प्यालेस व्यवसायमा पारेको मार, मजदुरसँगै व्यवसायका माग र गुनासोबारे इभा नेपालका महासचिवसँग गरिएको संवादसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी पार्टी प्यालेसहरूको वर्तमान अवस्था, लगानी सुरक्षासँगै व्यवसायी र मजदुरहरूले खेप्नु परेको मारका विषयमा केन्द्रित छौँ। व्यवसायको पुनरुत्थानका लागि सरकारसँग विभिन्न माग राख्दा समेत हुन नसकेको सुनवाई र अबको रणनीतिबारे इबा नेपालका महासचिव उत्तम प्रकाश शर्मासँग गरिएको संवाद अबका क्रममा।
1.5 वर्षदेखि कोरोनाको महामारीका कारण धराशायी बनेर अहिले अधिराज्यभरिकै पार्टी प्यालेसहरू, क्याटरिङहरूमा लगभग 25% जस्तो बन्द हुने जस्तो स्थितिमा पुगिसकेका छन्। त्यसमध्ये केही त बन्द नै भइसकेर केही बन्द हुने क्रममा छन्। र यो कोरोनाको महामारी कतिन्जेल रहने हो, किन यो अहिलेको पहिलो चरण दोस्रो चरण भन्दै आउँदाखेरि अब हाम्रो चाहिँ अब यो व्यवसायमा प्रत्यक्ष असर परेको कारणले यो कुन चरणसम्म जान्छ र हाम्रो व्यवसाय कहिले चाहिँ सञ्चालन गर्न पाउँछ भन्ने एउटा अन्यलको वातावरण अहिले जुन देखा परेको छ, त्यो वातावरणबाट कसरी हामी उन्मुक्ति पाउने भन्ने चाहिँ एउटा हामी राज्यसँग यो विषयमा प्रश्न राख्दैछौँ। राज्यले हाम्रो व्यवसायलाई किन यो अलिकति दृष्टिकोण हेर्ने दृष्टिकोण फरक दृष्टिकोण राखेको त्यो कुरो बुझ्न सकिएन। जबकि राज्यले यो व्यवसाय एउटा आवश्यक व्यवसाय हो, अत्यावश्यक व्यवसाय हो। यो चाहिँ नि हाम्रो सामाजिक कार्य गर्नेदेखि लिएर अन्य राजनीतिक कार्य गर्ने थलोको रूपमा पनि यो व्यवसायसँग
भनेपछि यहाँलाई मैले रोकेँ। विभिन्न समयमा राजनीतिक कार्यक्रमहरू हुन्छन्, सभा सम्मेलन गोष्ठी, तपाईँहरूकै पार्टी प्यालेस गुहारिन्छ धेरै सङ्ख्यामा उपस्थित गराउनु पऱ्यो भने, अनि तपाईँहरूले अरू सामाजिक कार्य गर्न चाहिँ किन गाह्रो? के भन्छ यसमा चाहिँ तपाईँहरूले कुरा गर्दा जिल्ला प्रशासन कार्यालय राजनीतिज्ञसँग कुरा गर्नु भएको छ नि?
अब हामीले राजनीतिज्ञसँग कुरा गर्ने क्रममै छौँ, गर्दै पनि छौँ। विगतका सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूदेखि लिएर सिसिएमसीका प्रमुखज्यूसम्म हाम्रो मागको विषयमा हामीले राखेका थियौँ ज्ञापन पत्रहरू सबै। र राजनीतिक दलको कुरोमा त्यो भयो। अब जिल्ला प्रशासनको कुरोमा हामीले पटक पटक चाहिँ हामी काठमाडौँ जिल्लामा लगायत अधिराज्यका अन्य जिल्लाहरूमा पनि यो ज्ञापन पत्र बुझाएका छौँ। ज्ञापन पत्र बुझाउँदाखेरि अब हाम्रो व्यवसायले उहाँहरूले चाहिँ किन चाहिँ यो भेद राख्नुभयो भन्ने उहाँहरूको भनाइ के छ, हाम्रो व्यवसाय चाहिँ एउटा भोज खाने ठाउँ हो, भोज खाने ठाउँमा चाहिँ त्यो मास्क खोलेर चाहिँ खाँदाखेरि सङ्क्रमण बढ्ने,
नेताले भाषण गर्दा चाहिँ सर्दैन नि,
नेताले भाषण गर्दा सर्दैन। हामीले चाहिँ एउटा सामाजिक दूरी राखेर एउटा मान्छेलाई त्यो जुन भौतिक दूरी अहिले 3 मिटरको दूरी छ त्यो दूरी राखेर खुवाउँछौँ। हामीले चाहिँ सम्पूर्ण सेनिटाइज गर्छौँ। हामी कर्मचारीलाई चाहिँ पुरा त्यो फेस सिल्डदेखि लिएर पिपिई के अरे मास्क पन्जा सबै लगाएर हामीले प्रयोग गर्छौँ, पुरा सेनिटाइज गर्छौँ पटक पटक, त्यसरी गर्छौँ। र हाम्रो क्षमताको निश्चित अब अहिले हामीले पुरै काम गर्छौँ भन्ने पनि माग गरेका छैनौँ। हामीले 35%सम्म काम गर्न पाऊँ हामीले क्षमताको 35%, जबकि उहाँहरूले भनिदिनु भयो यो सर्ने थलो नै पार्टी प्यालेस हो भनेर भन्नुभयो, जबकि
पार्टी प्यालेस नखोल्दा पनि सरिरहेछ नि, यो बारेमा जानकारी गराउनु भएन। पार्टी प्यालेस बन्द छन् विगत लामो समयदेखि, अहिले सरिरहेछ, सङ्क्रमण बढिरहेछ, दोषी को हो त? यसको बारेमा चाहिँ केही कुरा राख्नु भएन।
उहाँहरूले यस विषयमा चाहिँ कुनै जवाब दिन सक्नु भएन। जबकि यो रोग सर्ने भन्ने कुरो एउटा मानिसको लाई ज्ञान दिनुपर्छ। यो रोगबाट बच्ने उपाय भने मानिसलाई ज्ञान दिने हो। एउटा मानिसले आफू सङ्क्रमण छु अथवा अर्कालाई सर्न सक्छ भन्ने सजग भयो भनेदेखि त यो सङ्क्रमण बढ्ने अब स्थिति छैन। र अर्को कुरो खोपको कुरो आउँछ। खोप लगाउनलाई अब हामी अहिले माग गर्दैछौँ, अब हाम्रो पनि कामदारहरू सबैलाई खोप अनिवार्य गर्नुपऱ्यो, सरकारले त्यो खोपको व्यवस्था गरिदिनु पऱ्यो। खोप लगाउँ र आफूले सचेत भएर नागरिक आफै सचेत हुन्छ भने यो रोग त आफै कम्ती भएर जान्छ। यो रोगकै कारणले चाहिँ सबै व्यवसायदेखि लिएर अर्थतन्त्रमै डामाडोल हुने स्थिति बन्द गरेर त कुनै हालतमा सम्भव छैन।
जस्तै अघि मैले पृष्ठभूमिमा कुरा पनि गरेँ, तपाईँहरूसँग 2 लाख प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रमिक जोडिएका छन्, उनीहरूको 10 लाख परिवार पालिएको छ, यहाँभित्रबाट 10 लाखजना पालिएका छन्। के हो यो अवस्था? उनीहरूले के भन्छन् तपाईँहरूलाई? यही डाटा हो अथवा फरक छ?
लगभग डाटा त्यही नै हो। अब हामीसँग जुन प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने हामीसँग आत्मनिर्भर हुने चाहिँ हाम्रा कामदार, हाम्रा कर्मचारीहरूदेखि लिएर सबैको चाहिँ आश्रित परिवारलाई चाहिँ अब उनीहरूको रोजीरोटी नै यही नै हो।
अहिले उहाँहरूलाई अब चाहिँ हामीले केही मात्रामा हामीसँग जुन बस्नुभएको स्थायी कर्मचारी छ उहाँहरूले 50% जस्तो त्यो पनि बडो मुस्किलले हामीले दिएर राखेका छौँ। र त्यो बाहेक अब अरू विभिन्न हुनुहुन्छ व्यक्तिहरू, जब कि एउटा पार्टी हुँदाखेरि हायर गर्ने जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्या त ठुलो मात्रामा छ, उहाँहरूको पनि अब यहीसँग आबद्ध हुनुहुन्थ्यो। उहाँहरू कता अब के विकल्प के अपनाउने भन्ने अहिले पनि गुहार गर्न आइराख्नु भएकै छ। र त्यसैले गर्दाखेरि यो हामी हाम्रो मात्रै स्वार्थको हिसाबले हेरेनौँ कि हामीसँग पछाडि भएका विभिन्न व्यक्तिहरूको पनि यसमा चाहिँ स्वार्थ, यसमा चाहिँ उनीहरूको आवश्यकता, यसको चाहिँ यो सरकारले चाहिँ हेरिदिनु पर्ने स्थिति अहिले रहेको छ।
तपाईँहरूसँग चाहिँ विभिन्न किसिमका 35वटा क्षेत्र जोडिएका छन्, जस्तै तरकारी, फलफुल, डेरी प्रोडक्ट, माछा मासु, ग्रोसरी लगायतका चाहिँ कोल्ड ड्रिङ्क्स सम्बन्धी यो व्यवसाय गर्ने मान्छे जोडिएका छन्। 35 जना हामीसँगै जोडिएर त्यहाँ भएका कर्मचारी पनि हामीबाट पालिएका थिए। यो पनि समस्या भयो भन्ने कुरा आइरहेछ। के हो यो?
हो, यहाँको एकदम जायज हो कुरो यो, किनभने हामीले हेर्दाखेरि अरूले हेर्दाखेरि हाम्रो व्यवसाय पार्टी प्यालेसले चाहिँ आफूले चाहिँ कमायो आफैले खायो भन्ने किसिमको मात्रै हेराइ छ। तर वास्तवमा त्यसको भित्र गएर बुझ्दाखेरि यहाँले थाहा पाउनुहुन्छ र अब त्यो कुरा राज्यले थाहा पाएको छैन। हामी हाम्रो व्यवसाय एउटा सेवामूलक व्यवसाय, हामी एउटा सामान अथवा केही खरिद गरेर हामीले त्यसलाई तयार गरेर सेवा दिने, त्यो खुवाउने हाम्रो व्यवसाय हो। तर के त्यो ल्याउने सामान कहाँबाट आएको छ? जस्तै तरकारी अधिराज्यभरिमा उत्पादन हुने तरकारी हाम्रो नेपालमा स्वदेशमै उत्पादन हुने तरकारी हामीले खपत गरेका छौँ। पशुजन्य सामग्रीहरू, माछाहरू, दुग्धजन्य पदार्थहरू, अनि अब यो ग्रोसरीका खाद्यान्नका सामानहरू, यी लगायत चाहिँ विभिन्न चिज छ। अब हामीसँग अहिले यो हाम्रो व्यवसायसँग जबकि पहिला पहिला आबद्ध थिएन, एउटा फुल व्यवसाय भन्ने कुरो पहिला त त्यति साह्रो थिएन नि। अब अहिले चाहिँ एउटा के चलन आयो डेकोरेसन गर्ने भनेर फुल व्यवसायसम्म त्यसरी आउँछ। अब यो के अरे अनि त्यस पछाडि आउँछ तपाईँको अहिले नयाँ नयाँ जुन चलन चल्दै आएको छ, अब यो के अरे ब्यान्ड बाजाकै सिस्टमदेखि लिएर अनेक चिज छ हामीसँग सम्बन्धित। अब यो विषयमा त अझै यो पछाडिको पाटो छ, यो केलाउँदै जाने हो भनेदेखि चाहिँ यससँग आबद्ध भएका अब अहिले पनि तपाईँको अब कृषिमा उत्पादनमा विदेशमा बसेर चाहिँ कमाउने भइसकेका व्यक्तिले पनि ए स्वदेशमा गएर कृषिजन्य उत्पादन गरेर चाहिँ खपत गर्ने ठाउँ रहेछ हाम्रो नेपालमै, यहीँ गरौँ भनेर आएर पशु पालेका छन्, खसी बोका पालेका छन्, तरकारी खेती गरेका छन्, च्याउ खेती गरेका छन्। त्यस्तो स्थिति भइसकेको व्यवसाय अहिले ठप्प हुँदाखेरि यसले त्यो जुन योसँग आबद्ध भएका व्यवसायलाई पनि ठुलो असर परेको छ। यो
किन त राज्यले धेरै क्षेत्र खुलिसक्यो, तपाईँहरूले भौतिक दूरी कायम गर्छौँ, स्वास्थ्य सावधानीका मापदण्ड सबै अपनाउँछौँ, अधिकतम सुरक्षा मापदण्ड स्वास्थ्य सावधानीका पूर्वाधार चाहिँ व्यवस्थापन गरेर सेवा दिन्छौँ, हामी जोखिम मुक्त गराउँछौँ, रिस्क भए पनि जोखिम नहुने गरी व्यवसाय गर्छौँ भन्दा आपत्ति किन?
अब यो सरकारले कुन दृष्टिकोणले हामीलाई हेऱ्यो? हामी पटक पटक भन्दैछौँ हामीले गर्नुपर्ने सुरक्षाका निकाय के अरे सुरक्षा अपनाउनु पर्ने सम्पूर्ण सुरक्षा अपनाएर हामी गर्छौँ। हाम्रो व्यवसाय अहिले चाहिँ नि हामीसँग हाम्रै प्रकृतिको व्यवसाय अन्य क्षेत्रमा सञ्चालन भइसक्यो। र यस अझै यहाँलाई अझै म अर्को कुरा पनि एउटा जानकारी गराउन चाहन्छु कि मानिसको सामाजिक काम भन्ने कुरो एउटा निश्चित समयमा गर्ने हुन्छ, त्यो गर्नलाई ऊ बाध्य हुन्छ। त्यो बाध्य भएको स्थितिमा अहिले बिहा कसैको गर्नु छ, व्रतबन्ध गर्नु छ अथवा के त्यस्तै सामाजिक कार्य गर्नु छ भने उसले त्यो काम त गर्नै पर्छ। किनभने एउटा हाम्रो प्रचलित यो संस्कार छ, त्यो संस्कारले साइत जुराउने भन्छ, त्यो साइत जुराएको अब समयमा त्यो काम गर्न पाउनुपर्छ, गर्नुपर्छ भन्ने स्थितिमा हुनुहुन्छ। अब त्यो काम गर्नलाई हामीले गर्न पाएनौँ र यो काम हाम्रो काम अहिलेको वर्तमान परिस्थितिमा हरेर अर्को क्षेत्रमा हामीसँग जस्तै हाम्रै प्रकृतिको व्यवसाय गर्नेले हाम्रो काम हरेर लग्यो। रेस्टुरेन्टले, होटेलले, अब तारे होटेलमा पनि काम भएका छन्, अब त्यहाँ चाहिँ नि गरिराखेका छन्, रेस्टुरेन्टले गरिराखेका छन्। त्यसैले गर्दा हाम्रो एउटा माग के छ भने अब हाम्रो कामलाई हामीलाई पनि गर्न दिनु, गर्न पाऊँ हामी पनि। किन अब हाम्रो क्षेत्रमा ठुलो लगानी चाहिँ ब्याङ्किङ क्षेत्रको ब्याङ्किङ क्षेत्र
म आउन लाथेँ। कति यो चाहिँ पार्टी प्यालेसहरू सञ्चालन छन् देशभरि, लगानी कति छ, यसको बारेमा आकलन राज्यलाई नभएर पनि तपाईँहरूलाई उपेक्षा गरेको होला नि त।
राज्यले यो डाटा चाहिँ नभएको भन्न त मिल्दैन पनि, किन राज्यमै गएर हामीले चाहिँ विधिवत दर्ता गरेर हामीसँग यति पार्टी प्यालेस छ भने अहिले राज्यले डाटा निकाल्न सक्दैन, त्यो डाटा निकाल्न सक्छ। लोनको प्रोसेसमा पनि कतिले लोन उठाएको छ भने त्यो पनि हेर्न सक्छ। त्यसैले गर्दाखेरि मैले अहिले अब हाम्रो अधिराज्यभरिको हाराहारी 5000 चाहिँ पार्टी प्यालेस क्याटरिङ चाहिँ 5000को हाराहारीमा हामी छौँ र यो 5000को हाराहारीमा 90% भन्दा बढीले चाहिँ के अरे ब्याङ्कबाट लोन लिएरै सञ्चालन गरेको हो।
कति छौँ त हामी?
त्यो लोन लिएर सञ्चालन गरेको व्यवसायलाई अहिलेको अवस्थामा ब्याङ्कले लोन के अरे ब्याज त छुट गरेको छैन। ब्याजले मासिक रूपमा ब्याज बुझाउनै पर्छ, त्रैमासिक रूपमा ब्याज बुझाउनै पर्छ। त्यसैले गर्दाखेरि अब यो ब्याङ्क ब्याजको कुरो छ, त्यो कसरी तिर्ने हो? 1.5 वर्षदेखिको विस्थापित भएर बसेका व्यवसायले अब भोलिको दिन पनि खुल्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले गर्दाखेरि हाम्रो अब अहिले समय अनुसारको अहिलेको हाम्रो माग पनि अब यो ब्याङ्क ऋणको सन्दर्भमा सरकारले एउटा नीति बनाइदियोस् र अहिले घर बहालको कुरोमा, जमिन बहालको कुरोमा र अर्को एउटा कुरो विद्युत महसुलको कुरोमा, किनभने विद्युत हाम्रो अधिकांश ब्याङ्केट पार्टी प्यालेसहरूमा थ्री फेज लाइनै छ। थ्री फेज लाइन भन्नुको अर्थ डिमान्ड शुल्क त्यसमा लागिरहेकै हुन्छ। त्यो डिमान्ड शुल्क त अनिवार्य तिर्नै पर्छ। अरू बढ्ता एक्स्ट्रा प्रयोग नगरेको भए अलग्गै कुरो होइन भने मिनिमम त्यो डिमान्ड शुल्क त अनिवार्य तिर्नै पर्छ। यी आदि इत्यादि कुराहरू चाहिँ हाम्रो अहिले नचलेको अवस्थालाई पनि राज्यले यसमा सम्बोधन गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
बाह्य लगानी भित्र्याउने र स्वदेशमै विदेशमा रहेका समेतलाई रोजगार बनाउने गफमा रमाउने शासकहरू स्वदेशमै केही गरौँ भन्दै लगानी गर्ने, रोजगारी सिर्जना गरेर बाहिर जानबाट रोक्ने पार्टी प्यालेस व्यवसायीले झेल्नु परेको पीडामा गम्भीर बन्ने कि अर्बौंको लगानी र दशौं लाखको जीविकोपार्जनमाथि खेलवाड गर्ने राज्यको प्रवृत्ति र बन्द गराएर अनाहकमा कोरोना विस्तार गर्ने क्षेत्रको ट्याग भिराउने विभेदकारी प्रवृत्ति विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।